जहाँ पनि सोधिने क्वेसन मामुको क्वेसन सोधिन्छ होइन।
हजुर,
अब मामुले कतिको सपोर्ट गर्नुहुन्छ अथवा मामु यही फिल्डमा भएको भएर यस्तो यस्तो कुराहरू, मामुको फिल्डको कुराहरू क्वेसन सोधिन्छ।
एडभान्टेज थोरै मिल्ला भन्ने क्वेसनहरू थियो।
हजुर, हजुर, मामुको एडभान्टेज लिएर गर्ने भएको भए पहिला पनि आइसक्थ्यो होला, तर आउँथ्यो तर हराइसक्थ्यो अहिलेसम्म चाहिँ होइन। यो अडिसन त एउटा यस्तो ग्रान्ड अडिसन छ होइन, अब यसबाट त धेरै नै कुरा सिकिन्छ। यस्तो खालको अडिसनमा हुन त नेपालमा भएको पनि थिएन होला सायद यत्रो ग्रान्ड अडिसन त। हतार हतार भइरहेछ कि जस्तो भयो क्या, सबै कुराहरू बस्नु भन्नुभयो, यस्तो गर्नुभयो, ए बसिहाल्ने हो जस्तो भयो क्या। डान्समा त म ठिकै ठिकै हो भनेर त्यस्तो डान्सरै चाहिँ होइन होइन, डान्स पनि राम्रै भएको थियो जस्तो लाग्छ, एक्टिङ पनि राम्रै होला, अब जजेसहरूलाई थाहा होला, मलाई त थाहा भएन। त्यस्तो खासै रेस्ट्रिक्सन चाहिँ छैन, म एउटा एक्टर भइसकेपछि I have to do everything जस्तो लाग्छ होइन। अब एभ्रिथिङ भन्दैमा एकदमै नराम्रो भल्गर सिनहरू त्यस्तो पनि म दिँदिनँ होइन। अब त्यही भल्गर कुरालाई पनि कसरी राम्रो प्रेजेन्ट गर्न सकिन्छ नि त राम्रो वेमा, त्यस्तो गर्ने मेकिङमा पनि भर पर्छ होइन। त्यस्तो खालको मेकरहरूसँग काम गर्नेछु।
ल, र यसै क्रममा अडिसन दिएर आइसक्नु भएको छ स्नेहाजी पनि। कस्तो रह्यो त ओभरअल अडिसन स्नेहाजीको?
राम्रै भयो होला, मलाई चाहिँ राम्रै भयो जस्तो लाग्यो। हजुर,
कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो पर्फर्मेन्सलाई लिएर?
सेटिस्फाइड नै छु, राम्रै गरेँ जस्तो लाग्छ।
हजुर हजुर, त्यहाँ बोलेर थाक्नुभयो कि क्या हो, धेरै शब्दहरू आइरहेको छैन नि? हो,
त्यस्तै भनौँ, त्यो फिलमा छु क्या हजुर।
अझै गीतको फिल्डमा हुनुहुन्छ भनेपछि पोसिबिलिटी धेरै छ जस्तो छ।
हजुर, मेबी।
ओके, अनि के भन्नुभयो त जजेसहरूको कस्तो रेस्पोन्स थियो, केही थाहा पाउनुभयो आफूले, केही एक्सपिरियन्स गर्नुभयो?
त्यस्तो रेस्पोन्स त मैले खासै केही थाहा पाइनँ, राम्रो छ ठिक छ भन्नुभयो त्यस्तो।
हजुर, ओके ओके। त्यहाँभित्र गइसके पछाडि चाहिँ कतिजनाले यहाँ कन्टेस्टेन्टहरूले चाहिँ होइन, जो पार्टिसिपेट भएर आउनुभएको थियो, 25जना पढ्नुभएको थियो, उहाँहरूले चाहिँ धेरै कुरा सिकेर आयौँ भनेर भन्नुभयो होइन, तपाईँले चाहिँ के के सिक्नुभयो भित्रबाट आएर?
हजुर, मैले पनि धेरै नै कुरा सिकेँ। मैले यो अडिसन त एउटा यस्तो ग्रान्ड अडिसन छ होइन, अब यसबाट त धेरै नै कुरा सिकिन्छ। जस यस्तो खालको अडिसनमा हुन त नेपालमा भएको पनि थिएन होला सायद यत्रो ग्रान्ड अडिसन त। यो अडिसनबाट सिक्ने कुरा त धेरै नै छ, मैले पनि सिकेँ।
हजुर, के चाहिँ सिक्नुभयो यसो हल्का भन्नुपर्दा चाहिँ के के सिक्नुभयो, स्पेसिफिकली एउटा कुरा के सिक्नुभयो?
सिक्ने कुरा भनेको कसरी अब आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुरा सिकेँ मैले, मेन चाहिँ त्यही हो।
हजुर, अनि त्यति बेला भित्र गएर ठ्याक्कै त्यो चेयरमा बस्दा होइन, अब अडिसन दिन ठ्याक्कै रेडी भयो, त्यति बेला चाहिँ कस्तो मनमा ढुकढुक धेरै भयो कि भएन? त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ?
मलाई चाहिँ भित्र जाने बित्तिकै ए हतार हतार भइरहेछ कि जस्तो भयो क्या, सबै कुराहरू बस्नु भन्नुभयो, यस्तो गर्नुभयो, ए बसिहाल्ने हो जस्तो भयो क्या, अनि त्यो हतार हतार चाहिँ भइरहेको थियो।
हजुर, अनि आफूले चाहिँ होइन के राम्रो गरे जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ होइन, डान्स राम्रो गरे कि एक्टिङ राम्रो गरे जस्तो लाग्छ?
डान्समा त म ठिकै ठिकै हो भनेर त्यस्तो डान्सरै चाहिँ होइन होइन, डान्स पनि राम्रै भएको थियो जस्तो लाग्छ, एक्टिङ पनि राम्रै होला, अब जजेसहरूलाई थाहा होला, मलाई त थाहा भएन।
हजुर हजुर हजुर, के त्यहाँ भित्र हुनुभएको तपाईँको जो को एक्टर हुनुहुन्थ्यो होइन, आजको लागि भित्र जो हुनुहुन्थ्यो प्रेम भनेर, उहाँसँग कतिको सिङ्क्रोनाइज भयो त?
एकदमै भयो, एकदमै राम्रोसँग कोअर्डिनेट गर्नुभयो, राम्रो भयो उहाँसँग सिङ्क्रोनाइजेसन।
हजुर, र त्यहाँ भन्नुभएको होइन कुनै डायलग अहिले थोरै याद छ कि छैन? अघि त भन्यो हो, किन किन यस्तो मनमै राख्ने हो सबै?
अहिले नभनौँ होला। होइन, त्योभन्दा पनि त्यस्तो धेरै डायलगै छैन के। अब मैले त्यही भनेँ नि, म डायलगमा भन्दा पनि मैले एक्सप्रेसन र उसमा मात्र फोकस गर्छु अलिक। त्यही पनि त्यस्तो धेरै डायलगहरू मैले बनाएर गएको पनि थिइनँ, त्यहीँनिर स्पोर्टमै भइरहेको थियो, इम्प्रोभाइजेसन भइरहेको थियो, अनि त्यतिकैमै भयो। अब के भने पनि बिर्सिसकेँ।
ओके, लास्ट सेक्सनको कुराकानी गरौँ होइन, क्वेसन्सहरू एकदम प्रहार भयो होला लास्ट सेक्सनमा होइन, कस्तो के कस्तो क्वेसन थियो र कसरी आन्सर गर्नुभयो त्यो बेला?
हजुर हजुर हजुर, म चाहिँ त्यो कुरालाई चाहिँ मैले हिजो अस्तिको पनि इन्टरभ्यूहरू यो हेरिरहेको थिएँ क्या, अनि थाहा थिएन मलाई भित्र पनि इन्टरभ्यू हुन्छ भनेर, अनि एक दुईजना कन्टेस्टेन्टहरूले भनिदिनु भएको थियो, त्यसले गर्दा चाहिँ सजिलो भयो।
हजुर, सजिलो भयो।
प्रिपेयर्ड थिएँ म, जे सोधे पनि प्रिपेयर्ड थिएँ, अनि त्यसैले राम्रो भयो त्यो चाहिँ, त्यो पार्ट चाहिँ राम्रो भयो।
एउटा क्वेसन भन्नुहुन्छ तपाईँलाई कस्तो क्वेसन आएको थियो भनेर, एउटा थोरै केही क्वेसन।
क्वेसन भनेको अब मलाई जहाँ पनि सोधिने क्वेसन मामुको क्वेसन सोधिन्छ होइन।
हजुर,
अब मामुले कतिको सपोर्ट गर्नुहुन्छ अथवा मामु यही फिल्डमा भएको भएर यस्तो यस्तो कुराहरू मामुको फिल्डको कुराहरू क्वेसन सोधिन्छ।
एडभान्टेज थोरै मिल्ला भन्ने क्वेसनहरू थियो, अनि के भन्नुभयो आन्सरमा?
हजुर, हजुर।
हाम्रो पनि त्यही क्वेसन हो, तपाईँलाई के भन्नुहुन्छ आन्सरमा?
एडभान्टेज हुन्छ, अभियसली हुन्छ होइन, तर एडभान्टेज छ भन्दैमा मैले एकदमै धेरै एडभान्टेज लिनु पनि हुँदैन होइन। चाहेको भए सायद पहिले पनि गरिसक्थेँ होला, मामुको थ्रु मामुको एडभान्टेज लिएर गर्ने भएको भए पहिला पनि आइसक्थ्यो होला, तर आउँथ्यो तर हराइसक्थ्यो अहिलेसम्म चाहिँ होइन। त्यसैले आफैले केही गरेर आउँदैछु भनेर चाहिँ आफै गर्दैछु, त्यही हो।
हजुर, र अब फिल्ममा केही गर्दैछु भनेर आफूले अब पाइला चालिसके पछाडि एउटा माइन्ड सेट हुन्छ नि, म यो यो सिन गर्छु, यो यो गर्दिनँ भनेर एउटा डेब्युटेन्टको चाहिँ सोच हुन्छ नि त, एउटा असाइडमा के कुरा राख्ने के चाहिँ गर्ने भन्ने। तपाईँको त्यस्तो केही छ? कुनै सिनहरू म गर्दिनँ, मलाई यो चाहिँ फ्यामिलीबाट एक्सेप्टेन्स हुँदैन या त सोसाइटीले एक्सेप्ट गर्दैन भन्ने टाइपको त्यस्तो केही रेस्ट्रिक्सन ब्यारियर छ कि छैन?
त्यस्तो खासै रेस्ट्रिक्सन चाहिँ छैन। म एउटा एक्टर भइसकेपछि I have to do everything जस्तो लाग्छ होइन।
हजुर,
अब एभ्रिथिङ भन्दैमा एकदमै नराम्रो भल्गर सिनहरू त्यस्तो पनि म दिँदिनँ होइन।
भल्गर सिनहरू
अब त्यही भल्गर कुरालाई पनि कसरी राम्रो प्रेजेन्ट गर्न सकिन्छ नि त राम्रो वेमा, त्यस्तो गर्ने मेकिङमा पनि भर पर्छ होइन। त्यस्तो खालको मेकरहरूसँग काम गर्नेछु, तर त्यो एउटा यो गर्दिनँ त्यो गर्छु यो गर्छु यो गर्दिनँ भन्ने चाहिँ ममा छैन, छैन।
त्यस्तो छैन त्यस्तो। ओके, एकदमै कन्फिडेन्टली आन्सर दिनुभयो, thank you so much. र यहाँलाई रिजल्टको लागि all the very best.
Thank you so much. Thank you, thank you.
र यसै क्रममा चाहिँ आजको डे 3 को लागि सबसे लास्टमा आउनुभएको छ, सबसे लास्ट कन्टेन्डर आजको लागि हुनुहुन्छ ए मोडल, एकदमै चर्चित मोडल, तपाईँहरूले उहाँलाई एकदमै धेरै म्युजिक भिडियोमा पनि देखिसक्नुभयो उहाँलाई होइन। र आजको लास्ट हुनुहुन्छ, लास्ट कन्टेन्डर हुनुहुन्छ अलिसा शर्मा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much, thank you.
के छ त हालखबर यहाँको?
एकदम गडबड छ अहिले चाहिँ।
नर्भस भएको हो?
नर्भस भन्दा पनि हल्का मैले अघि चेन्ज गर्दाखेरि चाहिँ भित्र सेट देखेँ होइन, त्यसले चाहिँ मलाई हुँदिनँ भन्दा भन्दै पनि नर्भस बनायो।
हजुर, त्यो त झन् फिल हो नि त। अब ल म त
कति ठुलो छ त्यहाँभित्रको स्पेस, आमामामा।
कस्तो त्यसले झन् डर बनायो कि क्या हो मनमा?
अब अलिकति मात्रै हेरेर होला, भित्र गएपछि अलिकति फ्यामिलियर हुन्छ कि, अब हेरौँ के हुन्छ।
हजुर, र के छ त आजको प्रिपेरेसन के कस्तो छ त?
आजको प्रिपेरेसन यो छ कि भित्र जाने हो, उहाँहरूले जे सिन दिनुभएको छ त्यो गर्ने हो, अब बाँकी चाहिँ भित्र गएपछि थाहा हुन्छ।
हजुर हजुर, अनि डान्स गर्नुहुन्छ कि गर्नुहुन्न त? अब यत्रो डान्सर एकदम राम्रो डान्स गर्नुहुन्छ भनेर त सबैलाई थाहा छँदैछ होइन, आज डान्सको पार्ट के छ त?
त्यो त गर्नु पऱ्यो नि। गरिन्छ अलिअलि।
हो, कुन गीतमा नाच्दै हुनुहुन्छ त आज?
त्यो चाहिँ ऱ्यान्डम गीत हो, त्यहाँनिर बज्छ नि म नाच्न थाल्छु।
हजुर हजुर, सरप्राइज हो कि क्या हो सबैलाई?
हो,
हजुर, र एउटा हुन्छ नि अलरेडी चर्चित फेस भइसके पछाडि एउटा एक्सपेक्टेसन्स हुन्छ नि त, त्यो एक्सपेक्टेसन मिट होला नहोला भन्ने के सोच्नु भएको छ?
यो सब सोचेर चाहिँ आएको भए सायद आउँदै आउँदैन थियो होला, यति धेरै सोच्न थालेको भए।
हजुर हजुर
तर मैले चाहिँ के सोचेर आएको भने हाम्रो जति पनि डान्सरहरू हुनुहुन्छ नि, यस्तो एउटा मिडियाकै हाम्रो एकजना मिडियाकर्मीले मलाई सोध्नु भएको थियो कि डान्सरहरू त डान्समा मात्रै ठिक हुन्छ, एक्टिङमा केही गर्न सक्दैन भनेर भन्नुभएको थियो।
हजुर हजुर
सो यो चिज चाहिँ मैले सायद प्रुभ गर्न सक्छु र यो एउटा अपर्च्युनिटी हो र म कोसिस गर्नेछु कि यो चेन्ज गर्न सक्छु।
हजुर, र हजुर, यहाँको धेरै टाइम अहिले हामी लिनौँ, अडिसन पछाडि कुराकानी गर्नेछौँ। र जाँदा जाँदै एउटा गीतको थोरै डायलग भनिदिएर जानुहोस् न।
गीतको डायलग म बाहिरबाट ए भित्रबाट बाहिर आउने बित्तिकै भन्छु, तपाईँहरू यहीँ बस्नु है सबैजना।
हो, भित्रबाट पुरै प्र्याक्टिस गरेर आउने हो कि क्या हो?
यहाँनिर भन्न भनेर एकदम प्र्याक्टिस गरेर आउँछु भित्रबाट।
ओके, हजुर, thank you so much र यहाँलाई अडिसनको लागि all the very best.
Thank you so much.
र यसै गरी एलिसाजी पनि बाहिर अडिसन दिएर आइसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल अडिसन?
ठिकै राम्रै भयो।
हो, किन एकदम अलिक अलिक स्याड स्याड जस्तो देख्छु नि, नर्भस देख्छु नि, के भयो?
नै क्वेसन अलिक त्यस्तो त्यस्तो थियो, त्यही भएर।
हो, क्वेसनले अलिक खत्रै एट्याक गरे जस्तो छ,
हजुर, अट्याक होइन, त्यो मेरै के भन्छ नि,
मेन्टलै उयो भयो कि दिमाग घुम्यो अलिकति।
नै एउटा त्यस्तै क्वेसन थियो, मैले त्यसको चाहिँ रङ एन्सर दिएँ, त्यही भएर।
ए ओके, त्यही भएर त्यही सोचिराख्नु भएको छ। तर जे हुन्छ राम्रैको लागि हुन्छ, होप फर the best है।
Thank you.
अनि कस्तो पर्फर्म गर्नुभयो त उहाँले?
पर्फर्मेन्स गरी भ्याइसकेपछि त याद भयो, मैले के गरेँ भन्दाखेरि याद भएन।
हजुर
अब हेरौँ, रिजल्ट त आइ नै हाल्छ चाँडै नै।
हजुर
अब थाहा नै भएन के दियो भनेर। दिन त दिएँ, आफूले जे प्रिपेयर गरेको थिएँ त्यति नै गरेको थिएँ, दिएँ।
हजुर हजुर, र त्यो अडिसन हलभित्र बस्नु भएको आजको प्रेम चाहिँ होइन, कस्तो लाग्यो उहाँ चाहिँ एज एन एक्टर कस्तो हुनुहुँदो रहेछ?
उहाँ त बेस्ट हुनुहुन्थ्यो, धेरै नै सपोर्ट भयो उहाँ भएर पनि।
हो, हजुर, र उहाँसँग एक्ट गरिरहँदा कतिको सिङ्क्रोनाइज भएको फिल भयो त यहाँलाई?
त्यो त भइरहेको थियो।
मिलिरहेको थियो। कतिको उहाँले काउन्टर कतिको दिइराख्नु भएको थियो?
त्यही त उहाँले गर्दाखेरि त सपोर्ट भयो, नत्र कता कता पुगिसकेको थिएँ म।
हजुर
तर हुन्छ नि राम्रो केमिस्ट्री भएको थियो भित्र, हेरौँ अब।
हजुर भित्रको त हामीले हेर्न पाएनौँ सबै होइन, पछि अब यसको अफिसियल भिडियो आए पछाडि सबैजनाले देख्नुहुन्छ होइन। तर अहिलेको लागि भने चाहिँ एउटा थोरै डायलगभित्रको कुनै याद छ भने हजुरलाई? त्यो याद छैन? सबै ब्ल्याङ्क हो अहिले हो?
टोटल्ली।
हो। प्रेम गीत 3 को लागि त आउनुभएको छ गीत हुनलाई होइन, प्रेम गीत 1 र 2 चाहिँ कतिको हेर्नु भएको छ?
हेरेको छु दुइटै।
हेर्नु भएको छ। कस्तो लाग्यो यहाँलाई? 1 मन पऱ्यो कि 2 मन पऱ्यो?
दुइटैको हुन्छ नि रोल्स नै, रोलहरू नै फरक छ होइन, सो के कम्पेयर गर्नु, दुइटै आफ्नो ठाउँमा राम्रो हो।
हजुर हजुर हजुर। र Pradeep Khadka as an actor चाहिँ कस्तो लाग्छ यहाँलाई?
सबैलाई मन परे जस्तै मलाई नि मनपर्छ।
एकदम मनपर्छ। ओके, उहाँको एक्टिङको कसरी तारिफ गर्नुहुन्छ, कस्तो मनपर्छ? गुड लुक्स छ कि उहाँको एक्टिङ स्किल राम्रो छ कि के छ?
फर्स्टमा गुड लुक्स अनि एक्टिङ पनि राम्रो छ।
हजुर, उहाँले त अब थुप्रै हिरोइनसँग स्क्रिन सेयर गरिसक्नुभयो होइन, तपाईँको विचारमा चाहिँ उहाँको केमिस्ट्री एकदमै कोसँग मिल्छ जस्तो लाग्छ?
मसँग होइन होइन, मैले भनेको, मैले अहिले मजाक गरेको हो,
त्यो दिन पनि छिट्टै आओस् होइन। हजुर हजुर
जसितासँग जस्तो लाग्छ।
हजुर। र इफ तपाईँ होइन यदि प्रेम गीत 3 मा गीतको रूपमा सेलेक्ट हुनुभयो भने होइन, पछि तपाईँको स्क्रिन सेयर प्रदीप खड्कासँग गर्नुहुनेछ होइन, त्यो सेलेक्ट भइसके पछाडि अनि यो फिल्म गरिसके पछाडि जसिताजी र प्रदीपजीको जुन केमिस्ट्री छ नि त्यो आफूले त्योभन्दा अझै बेसी ल्याउन सक्छु जस्तो लाग्छ कि लाग्दैन? बिट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो केमिस्ट्री?
मेरो फेस नै यस्तो छ कि जोसँग पनि केमिस्ट्री देखिहाल्छ कि, त्यही भएर त्यो कुरामा चाहिँ
हो, कसरी क्रिएट गर्नुहुन्छ? जादु छ कि क्या हो?
थाहा छैन, मानिदिनुहुन्छ सबैले।
गड गिफ्टेड जस्तो छ।
हो।
हजुर, okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो र रिजल्टको लागि यहाँलाई all the very best.
Thank you so much.
हस्, thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.